अहिले चाहिँ हाम्रो यहाँनिर अलिक लाइन बढी रहेछ र उहाँ सर जाँदै हुनुहुन्छ त्यसभित्र चाहिँ हिँड्नुको लागि। अनि यहाँ अब भान्जाले किन्दै हुनुहुन्छ यहाँ। योक्साङमा। योक्ता। अहिले चाहिँ हामी अब यो यात्रा चाहिँ ओखलढुङ्गातिर, ओखलढुङ्गा खोटाङ भनेपछि हलेसीतिर जाँदैछौँ। हाम्रो अगाडिको बाइकको टाटिङ चाहिँ अलिक हावा चाहिँ कम भएकोले गर्दाखेरि दिँदै हुनुहुन्छ। अनि हलेसी दर्शनलाई हिँडेको। मन्दिरभन्दा ऊ माथिको डिलको मन्दिर रहेछ। यता एकदम राम्रो देखियो। हामी रम्बुवा निस्किन आँटेका छौँ। रम्बुवा बजारको चाहिँ दृश्य यस्तो छ। अहिले चाहिँ यो पुल तरेर जानुपर्ने होइन। अनि अहिले चाहिँ यो पुल चाहिँ यस्तो भएर पानी चाहिँ ठुलै रहेछ। अहिले चाहिँ हामी यो भागमा आएर रेस्ट गरिरहेछौँ। अनि हाम्रो साथीहरू यता निस्किसकेका छ, जोडिरहेछन् बाहिर निकाल्नलाई। अनि खेर चाहिँ यहाँ के रहेछ? यहाँनिर ड्याम बन्ने हो, घोत्लेर पढ्दै हुनुहुन्छ। बाटो क्रस गरेर जानुपर्ने छ त्यो पुलमाथि। अनि बाटो चाहिँ यस्तै छ है। हाम्रो मोटु पनि हिँडेर आउँदै हुनुहुन्छ होइन, गाडी लिएर। यस्तै हो, यही बाटो छिराएर पारी तर्नुपर्ने। अनि चट्टसँग पानीको चाहिँ बहावहरू निकै आइसकेको रहेछ। यो पुरानो फलामे पुल यस्तो छ, सरर पारिपट्टि जाने बाटो। अनि खोलाको दृश्य चाहिँ यस्तो छ। पानीको पुलमा चाहिँ बाइक छिराउँदैछन् केटाहरूले, छिराइरहेछ। चाहिँ यस्तो दृश्य भइरहेछ है। यता मेरो पछाडि पनि देख्न सक्नुहुन्छ। ओ मोटे भाइ चाहिँ अगाडि अगाडि बढिरहेछ है, वाङल्याङ वाङल्याङ वाङल्याङ। त्यहाँ हेर्नु न साथी त। अनि साथीहरू चाहिँ पुल क्रस गरिसक्यो। अनि बाटो चाहिँ अब यस्तै हो। हामी रम्बुवा बजारभित्र छिरिसकेका छौँ। अब यस्तो बाटो चाहिँ हामी लिएर हिँडिसकेका छौँ। अनि उतापट्टि गइसक्यो बाइक। त रावा बेसी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेर छ। पानी चाहिँ ठुलो छ है अहिले। यहाँ चाहिँ चारौँ स्टेपमा चाहिँ यहाँ आइपुगेछ। ल भिसाउँदै भिसाउँदै अहिले चाहिँ हामी लामी डाँडाको आसपासमा आइपुगेछौँ र लामी डाँडाबाट चाहिँ उँभो जानलाई यहाँ बाटो म्याप हेर्दै हुनुहुन्छ तलतिर चट्ट परेर। रातो माटो बाइक चिप्लिँदो रहेछ। अलिकति पानी कम भएकोले गर्दाखेरि अलिकति ठिक ठिकै छ नि त। पानी परेको भए त यो बाटो त हिँडिस नसक्नु थियो नि त। जे भए पनि ठिकै छ, हल्का लिपेको। अब हामी चाहिँ यताबाट जाने भयौँ, तलबाट पनि जोडिने रहेछ। यहाँ भान्जाले म्याप हेर्दै हुनुहुन्छ। यो हामी पनि पन्थे पन्थे बाटो पर्यो। ए यसरी म्याप हेर्दै हुनुहुन्छ है। हामी लामी डाँडा क्रस गरेर माथि निस्किन आँटेको छौँ। साथीहरू अगाडि बढिरहेछन्। हाम्रो राइडर भान्जा हेलो हेलो यतापट्टि। अनि साथीहरू चाहिँ अगाडि गइसक्यो। अहिले चाहिँ हामी लामी डाँडाभन्दा केही माथिल्लो भागमा आइसकेका छौँ। लामी डाँडाको एयरपोर्ट चाहिँ यो भागमा पर्दो रहेछ होइन। अनि मैले हाम्रो गाउँको डाँडाबाट ऊ त्यहाँ पर्छ लामी डाँडा भनेर भनिबस्थेँ नि त। आज चाहिँ त्यसको भन्दा शिरमाथि आइपुगेका छौँ। अनि सट्ट यहाँबाट हेर्दाखेरि दृश्य यस्तो रहेछ र कैद पनि गर्न थोरै भ्याइयो। अब प्लेन चाहिँ आउँदैन होला, छैन रहेछ हेर्दाखेरि। अनि हाम्रो साथीहरू चाहिँ उता फल खानालाई जानुभएको छ है। नस्पाती टिप्दाखेरि खासै रिसाउनुहुन्न होला नि। ल हेर्नु त, खुवाइ खतरा छ। नासपाती त नासैपाती रहेछ नि त भान्जाले टिपेको त। यो चाहिँ मिठो रहेछ भान्जाकोमा। चाहिँ कुहिरोले ढाक्न आँट्यो है। अब हामी यो झरनाको छेउमा आइपुगेको छौँ कि यस्तो राम्रो झरना के होइन। ल हेर्नु त झरना यस्तो दामी छ यो ठाउँमा। के झरना हो यो? के झरना हो? बाटो चाहिँ तनाव रहेछ नि त, पहिरो आएर। हँ, अलिकति छोड्दा जान्छ, माथिबाट पो झर्ला जस्तो रहेछ त बाटो। ए उँधो त नहेरौँ रहेछ नि त। यति सोर्न बाँकी रहेछ, माथिबाट पनि झर्ने जस्तो रहेछ नि त। ठुलो पानी पऱ्यो भने त यो त बाटो त खराबै रहेछ। उयो झर्दै पनि रहेछ। यति सानो पहिरोले हामीलाई अति दुःख दिइरहेछ। यहाँनिर जेसिबी चाहिँ लाइनमा रहेछ होइन, माथिबाट पहिरो झर्ने मुनि मूल फुटेको रहेछ क्या, मुहान रहेछ। त्यही भएर उता अलिकति थोरै काम गर्दा गर्दै माथिबाट ढुङ्गा झरेर तनाव भएछ। अनि अहिले चाहिँ जेसिबी यहाँ लाइनमै छ भन्नु चाहिँ। अनि हाम्रो बाटोमा चाहिँ अलिकति तनाव रहेछ र उहाँहरू पानी परिराखेकोले गर्दाखेरि यता आउनु भएको रहेछ। फेरि पुनः लगेर माटो मात्रै फ्यालिदिने कुरो गरिरहेछ। त्यो चाहिँ सेवा दिनुभएको छ उहाँहरूले। र उहाँहरू बाइक मात्रै छिर्ने नै भए पनि त्यहाँ बाटो निकालिदिन लाउनको लागि हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ साथीहरूको यहाँको वडाले सबले काम गरिरहेको रहेछ होइन।
जाङ डुङ्गो त उसमा बाट होइन ल्याउने र त्यो डाँडा लाम्बारे।
अनि यसरी गयो, पानी चाहिँ परिरहेछ, माथिबाट हेर्दाखेरि तनावै छ, माथिको ढुङ्गा झर्ने जस्तो पनि छ।
अँ।
हामी चाहिँ यहाँ कुरिरहेछौँ, बाटो खोलेपछि हामी जानेवाला छौँ। बाटो पीडितहरू हेरौँ त, बाइकमाथि नै स्ट्यान्ड लाएर बसिरहेछन्। उता चाहिँ हाम्रो गाडी निस्क्यो। पहिरो चाहिँ यसरी आइरहेको छ, अनि त्यही भएर यहाँ तनाव छ। साथीहरूले यहाँ हतार काम गरिराख्नु भएको छ, बाटो खोलिराख्नु भएको छ। हाम्रो साथीहरू चाहिँ आउँदैछन् परबाट, यो पहिरोमा बाइक निकालेर। यस्तो पहिरो झरेछ कि पहिरो छिटो आऊ, छिटो। बिजोग छ नि बिजोग। लुक्ने लुक्ने बाल उता जानु न। बाटोको हालत चाहिँ तनाव। टिभीले काम गरिरहेछ, म चाहिँ प्लास्टिकको टोपी ओढेर छु। त्यति पहिरो कटेर आएपछि चाहिँ अब बल्ल पिच भेटाइयो। अब चाहिँ हिँडाइ हाम्रो सुस्ती होला। अलिकति छ्यास्स भएको रहेछ। चिसो त अत्याधिक छ नि त, भान्जाको पनि ज्याकेट लगाएर हिँडिरहेको छ। साथीहरूको चाहिँ दसैँ होला भन्ने लागिरहेछ। अलिक अँधेरो अँधेरो छ, स्लो मोसनमै जानुपर्छ, त्यस्तो उत्ताउलो पाराले जानु हुँदैन। तुवाल छ कि तुवाचुङ, हलेसी तुवाचुङ बिजुले भन्ने ठाउँ त्यहाँ रहेछ होइन। हामी चाहिँ तुवालले केही देखिँदैन नि त अगाडिको भाग चाहिँ। रफ्तार बढिरहेछ। अघिको घाग्रा घुग्रुक घाग्रा घुग्रुक खाल्डा खुल्टीमा कुदिराखेको, अहिले चाहिँ हामी यताबाट क्रस गर्दैछौँ है। उहाँहरू पनि मन्दिरतिर आउनुभएको होला, इन्डियन जस्तो देखिन्छ। अहिले चाहिँ यो रोड निकै बिजी हुन्छ हलेसी तिर जानको लागि।
चाहिँ दर्शनको लागि हामी फुल फलेदहरू लिइसक्यौँ र यहाँहरूबाट चाहिँ यसरी किनिसकियो भन्छ। अनि यहाँ पनि किनमेल भइरहेछ। अनि राम्ररी चढाउनु पर्यो नि त होइन।
अलिक स्तरीय पर्यो नि।
तलबाट आउँदा भरे है, उताबाट घुमेर आउँदाखेरि पक्कै पनि हामी लिन्छौँ होला। ल हो, ल अहिले फर्केर आउँदा बोल्छौँ है।
फर्केर आउँदा
लाइनमै रहौँ, अनुशासित रहौँ भनेर चाहिँ लेखेको रहेछ। अब चाहिँ हामी मन्दिरभित्र प्रवेश गर्नलाई हामी दाहिने गरेर जाँदैछौँ। हुन्छ होला भनेको नि। ल भइगयो, अब यहीँबाट लाग्नु छ। आफ्नो आफ्नो सामानको सुरक्षा आफै गर्नु होला भनेर पनि लेखेको रहेछ।
कताबाट छिर्ने उताबाट आउँछु।
गेटमाथि होला। अब अहिले चाहिँ हामी तलबाट यहाँ प्रवेश गरिसक्यौँ र यहाँबाट चाहिँ हामी भित्र विशेष धामभित्र छिर्दैछौँ। यहाँ हाम्रो साथीहरूले के किन्दै हुनुहुन्छ? त्रिशुल किन्ने हो।
कति हो यो त?
त्रिशुल हाङको पहिला मिलाउने।
नभए भरै नै दिउँला नि त।
अनि यहाँ त्रिशुल किनिसक्नुभयो।
अर्को पनि दिनु मलाई। हामीले चारवटा लगाएको होला।
यो भित्र भिडियो बनाउँदा दिन्छ?
भयो मलाई।
ए अहिले चाहिँ गुम्बाभित्र प्रवेश गर्दैछौँ। यतातिर हलेसीभित्र चाहिँ
ब्राह्मण
ओगर्नु। अहिले चाहिँ हलेसीको विशेष धाममा प्रवेशद्वार छिरिसक्यो। अहिले चाहिँ हामी हलेसी महादेवको गुम्बा
पनि छ यता देखाउन थुट
अनि भान्जा पनि हुनुहुन्छ। अनि हलेसी महादेवले रक्षा गरून् सबैले भन्दै जाउँ।
ब्याटिङ फाट्न मियो
अनि हलेसी महादेव थान चाहिँ विशेष गरी यस्तो छ होइन। यहाँबाट भित्र चाहिँ बाहिर नि पर हुनु न मेनु हो ऊ इङ्गो होला नि।
फाटको चाहिँ हौलो ओकोलाङ डारी
अब विशेष हलेसी धाम चाहिँ यसभित्र हो।
साट्नु पर्दो हो नि त बान्थ्यो। कहाँ पाउने हो? आलङले पाइन्छ भन्छ त, सोधौँ न।
ऊ त्यहाँको पुरै गरेर ल्याउ ल्याउ भन्नु त 5 कान दिन्थ्यो नि, 2 कान दिन्थ्यो।
अहिले चाहिँ हाम्रो यहाँनिर अलिक लाइन बढी रहेछ र उहाँ सर जाँदै हुनुहुन्छ। त्यसभित्र चाहिँ हिँड्नुको लागि महादेवको बास यहाँ आएर चाहिँ बस्नुभएको अरे पहिला, अनि त्यस्तो खालको ठाउँ छ। वास्तवमा साँच्चीकै प्राकृतिक देनले पनि होला होइन, यो ठाउँ महादेवले आएर चाहिँ यहाँ बस्नुभएको अरे भन्ने कुरो पहिला किंवदन्ती अनुसार छ। र यहाँको तल भित्र चाहिँ धेरै देवता मूर्तिहरू भएकोले गर्दाखेरि यहाँ धेरै टाढादेखि दर्शन गर्न आउँछन्। यहाँनिर परेवा पनि चढिएको रहेछ। अब चाहिँ धामभित्र छिर्ने बेलाको यो चाहिँ फोटो सेसन भइरहेछ।
त्यस्तो खाले फोटो खिचौँ सम्म। हामी 10 बजे हिँडेको हो क्या, 10 बजे हिँडेको
अलिक छिटो छाडे।
पर्ने कहाँ मुनि
औषधि लाइटर कति छ नि
यसमा सल्काउनु न डाइरेक्ट ऊ के अरे ऊ
ए
मैले
तिनवटा मात्रै दिनु त सक्नु।
बस
त्यही हो।
यो चाहिँ चढाउने हो नि त, यो
हुन्छ, चढाउनु।
लिएर जाने पनि हो।
पानी चढाइ, पानी चढाउनु। अहिले माथिल्लोले उर्मिसलकाले
भुवाखा पिउदो छ नि, भुवाखा पिउँदो छ नि।
सलाई लकमे।
झन् हान्नु न हका। माथिहरू
यहाँ
अहिले चाहिँ हलेसीभित्रको दर्शन गरेर हामी चाहिँ अब यतातिर हाम्रो यो जुत्ता सुज पर फुकालेको थियो, त्यहाँ लाएर आएर चाहिँ अब हामी बसादुलोतिर जान्छौँ। अहिले चाहिँ हामी यो बजारतिर चाहिँ यहाँ के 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 मालाहरू लिएर जानु भनेर भन्दो रहेछन् दिदीहरूले। सित्तैमा लानुहुन्छ कि भनेको होइन रहेछ, पैसा दिनुपर्छ अरे भन्दैछ। पैसा तिरेर उहाँहरूले दर्शन गर्दाखेरि त्यसै भन्नुभएको रहेछ। अहिले चाहिँ हामी अब मेन धामभित्र चाहिँ छिरेर निस्केका छौँ है। यता चाहिँ माथि गुम्बा साइड छ, त्यहाँबाट उताभित्रबाट हामी चाहिँ यसरी उताबाट घुमेर जाउँ न, उता उभालो जाउँ। अनि यसभित्र चाहिँ होम लाउने ठाउँ रहेछ होइन, शिव चाहिँ। अनि बसा गुफा जाने बाटो। यो चाहिँ के हो? दुध देउमाई नै हो? होइन रहेछ। ओ साथी के खानाको? बिरालो पनि रहेछ। आम्मामा चमेरो त यो बसादुलो चाहिँ यहाँबाट चाहिँ पसेर तलबाट निस्केको भन्ने किंवदन्ती चाहिँ सुनेको हो यसभित्र। यो चाहिँ दुध देउमाई हो कि जल देउमाई हो? दुध देउमाईहरू होला। अब यो खै के हो थाहा छैन होइन खासमा।
कुमेन्ट मिना रहेछ। जीव ल यारेका पिप्पा अरे सकल सका गोल जान्छ त ट्याक्कै जान्छ के त।
अहिले चाहिँ यहाँ म यो दुध देउमाई के के भन्नेमा चाहिँ पानी थापिरहेको छु। जल झरो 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 झरो
जारो ओ अड्डा अरे सकल समाएर गोल त।
जल थाप्ने ठाउँ ए गोनेर लिइसक्यो त। बसादुलो विशेष खालको गुफै छ नि।
ल अब सकियो नि त।
ल कडक पो बजाइयो त हौ। दर्शन गरेर सबै वर मागेर फर्केको होइन त सबैजना? दर्शन गरियो आइयो नि।
मैले चाहिँ मागेँ।
के माग्यो?
भन्नु हुँदैन।
ए, भन्नु हुँदैन अरे वर मागेको कुराहरू।
बत्ती बालेर त है सर।
बत्ती बालिसक्यो। ओहो, अब चाहिँ हामी अघिको पोइन्टमा आइपुग्न आँट्यो। अब चाहिँ दर्शन गरेर हामी निस्किसक्यो। खाजाको वेटमा भान्जा चाहिँ निकै भगाउनु भएको छ, प्रसादै बजाइराख्नु भएको छ। यता चाहिँ तिनजना भुक्का, यता बिरामी हुनुभयो अरे फेरि सिरियस भएर। के गर्नु त भन्नु त खाजा वेट गर्नै पर्यो, यति गरेपछि। भान्जाले बुहारीलाई के किनिदिने भान्जा? ए, सपिङमा आउनु भएको छ। खोइ अनि यहाँ अब भान्जाले किन्दै हुनुहुन्छ यहाँ। र अब चाहिँ यहाँ भान्जाले प्याक गरिसक्नु भयो। यहाँ खै बुहारीलाई के ल्याउने? आमामा यस्तो खतरा रहेछ। साउन दिदीकोबाट चाहिँ लिइसक्नु भएको छ। अब चाहिँ हामी हलेसीलाई बिदा मागेर चाहिँ दर्शन गरेर चाहिँ निस्किसक्यौँ। हाम्रो प्रवेशद्वार त्यहीँबाट हो। फुल्ली हामी चाहिँ अब हलेसी क्रस गरेर पनि यता माथि दिक्तेल को साइडबाट यता आउने बाटोतिर पनि आइसक्यौँ र अगाडि बत्ती नै छ। यतिको भने हाम्रो अफरोडबाट पनि करिब हामी घर चाहिँ 2 घन्टा अलिक नलाग्ला रहेछ। हामी अघि बिहान आउँदाखेरि हलेसी ठ्याक्कै 3 घन्टा समथिङ त्यति नै आइपुगेको थियो। बादल लागेकोले गर्दा केही देखिँदैन। अब चाहिँ हामीले पिचलाई छोडेर अफरोडतिर आइसकेका छौँ। अलिकति बाटो अफरोड चाहिँ अफरोडै छ, हिलो अलिक परतिर पहिरो छ, त्यो पहिरो पो कस्तो भयो फेरि अहिले थाहा छैन। अफरोड भनेको अफरोड हो। बाटो चाहिँ यस्तो छ कि गाह्रो छ, निस्किन्छु म। बिग्नी। बाटो यस्तो छ। आमामामा, जुत्ता गम कि गम झरेछ। लामा कुरी लामा साला। आमामामामा, खुट्टा पसो खुट्टा पसो, लु तनाव भयो। हट। ल है, बाटो धरा भइगयो त नि।
जुत्ता नै हो मामा।
ए हेर्नु त ए। आमा होइन, गर्न चिप्लिन्छ। लु लु, म जाम, निस्किन सक्छ? जुत्ताको हालत यस्तो भयो। आम्मामामा, तनाव भइगयो नि। अघि ठुलो ढुङ्गा झरेछ है, अरू पनि झर्छ फेरि। अघि बिहान जाँदा पनि यहाँनिर चाहिँ जेसिबीले बाटो खोलिदिएर गएको थियो। अहिले फेरि आउँदाखेरि फक्लकै झरिहालेछ। हामीलाई तनाव भइगयो नि। घुँडा घुँडासम्म आउने हिलो हुँदो रहेछ। हाम्रो भान्जाले त माया मार्नुभयो, जुत्तै ऊ डुब्नुभयो। ऊ अर्को भान्जा गर्नु त आमामामा तनाव छ यार। बाटो चाहिँ यो माथिको खस्यो, यहाँनिर चाहिँ मूल पनि फुट्ने रहेछ कि। अनि बाटो चाहिँ उँधो यस्तो दबदबे छ, यस्तो बाटो गर्ने।
तलबाट बादल आइसक्यो, निस्किनलाई गाह्रो भइरहेछ अब। हेर्नु त, उता त हेर्नलाई तनावै रहेछ नि। बाइक चाहिँ पर राखेको छ, अघि पर छेउमा अलिकति बाँकी थियो। बल्ल बल्ल एउटा चाहिँ निकालियो, अब दुईवटा निकाल्न बाँकी छ। अब कमेको कम्मर कम्मरै भएपछि भाँसिने कुरो छ होइन। होमेको चाहिँ भान्जा होमेको हो, त्यसभित्र तानेर तानेर बोकेर निकालियो नि त बाइक त। हिलो दबदबे हिलो भएकोले गर्दाखेरि थोरै अप्ठ्यारो छ कि यहाँ बाटो। अनि माथिबाट पनि खसिरहेको छ हौ, ट्याक ट्याक टुटुक।
एकछिन एकछिन एकछिन। 1 2 3 गो। पोख्सका थाल्नुभयो भने आउन जम्मैजना। 1 2 3 गो।
ढाल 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 ढाल।
तार पछि थाल्छ।
ल ल।
माथिबाट पनि ढुङ्गा झरिरहेको छ, यहाँबाट हेर्नुपर्छ।
के भयो? के अरे ल 1 2 3 गरौँ न, सबैले हाल्नु बल्ल हाल्नु मिल्छ नि त। अलिक खेली
योक्सँग योक्सँग योक्ता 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 लु लु लु।
हँ?
यसरी सानो ढुङ्गा झर्दैछ घस्रेर। ऊ धेरै धाले मिल्दैन सुभाष। ल
गेल गेल है टायर।
माथिल्लोपट्टि उचाल्नु।
उँभो उँभो अब टायर
ल
ओम बाल्नु
ल ल्याउ ल्याउ
ल फेरि निस्किँदैन त्यहाँ हिलो माथि सार।
ल्याउ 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 ढुङ्गा छ, हुन्छ आउँछ
माथिल्लोपट्टि ढुङ्गा छ, त्यहाँ ढुङ्गा ढुङ्गा छ, ढुङ्गा
टेकेर अघि खाली थियो क्या त्यहाँ।
छ आउँ।
टेक्नु ल ल छिटो।
ए
जसरी पनि गिलो नै आउने हो कि माथि। ल ल ल ल 1 2 ल ल निस्क्यो निस्क्यो निस्क्यो। तल तल पस्नु। अब चाहिँ घेले
गेले
उचालेर लु लु उचालेर लेघाटबाट दाजु, लेघाटबाट लेघाटबाट दाजु, ए दाजु लेघाटबाट उचाल्नु।
ल लेघाटबाट
विक्रम उचाल्नु। ल
ल
ह्यान्डल सिधा, ह्यान्डल सिधा पनि त
ल्याउ ल्याउ
त्यहाँ परतिर भाँसिन्छ। गचड पनि गचड गुडाएर लैजाउँ, स्टार्टमा होइन उसमा लैजाउँ। चिप्ले तिमीले भाँस्यो तिमीले।
नरोकी जानु। ऊ गियर खोल्यो, गियर गियर
हो
सुई कि सुई दाजु नरोकी जानु। अगाडिबाट लेघाटबाट नि जानु। मजाले 1 2 3 गो। जानु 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 जानु।
निस्क्यो, यो पनि निस्क्यो। अब अर्को जाने भान्जा ल्याउनु बाइक। अर्को नि के छ भाङ लाग्ने भान्जा
खुट्टा त्यहाँ चाहिँ गुड्यो। ल
यो ढुङ्गा ढुङ्गा।
झन् पो पस्यो म त।
लु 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 रोक्यो।
बग्दैछ एकछिन है।
अब हालौँ को रोक लुङ्गो यो तल चाहिँ तनाव दिन्छ। लु ल्याउ ल्याउ ल्याउ, आउँदैन अब एकछिन चाहिँ।
1 2 3 गो। यत्र अड्किरहेको त ढुङ्गा चाहिँ अगाडि।
होइन त्यो अर्को मास्तिर छ नि।
ल ल ल
अलि ढाली ढाली हाल्नु। ल 1 2 3 गो।
ल है
1 2 3 गो। यस्तो त उचालेर हिँड्नु नि यहाँ।
ल ल
1 2 3 गो।
ल ल ल
1 2 3 गो।
अनि सुभाष भाइ
स्टेपै छिटो बिहाल।
ल ल ल
1 2 3 गो।
ल
1 2 3 गो। कति राम्रो अब।
अच्छा अच्छा ल उता ठिक आयो आयो
ल ल ल ल उचाल्ने
आहा
उचाल्नु।
ल ल ल
आहा पक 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 खुट्टा निकाल्दै गर्छ छैन क्या त।
ए होइ समाउँदैन।
तल तल बिस्तारै।
शिवाजीको
भक्त। अब त गुडेर पनि जान्छ कि।
अब चाहिँ फाइनल्ली निस्क्यो है।
लु ठेला सासै रोकियो।
भाषा त भाषा।
1 2 3 निकाल्न खालि गाडी चक्का बलै गरेको।
अब चाहिँ बल्ल तेस्रो बाइक पनि निकाल्न सफल भयो। अब चाहिँ अब अन्त चाहिँ यस्तो नहोस् प्रभु।
मामालाई यसरी चबालौँ न, मामाको जुत्ता ठिक रहेछ।
कहाँ ठिक छ, उस्तै छ नि। अब हात खुट्टा धुने, गोडा धुने।
अरूभन्दा रोडा खाने
अहिले चाहिँ हामीले बाइक बल्ल पार गरियो। अनि यस्तो घुँडासम्म डुबेर चाहिँ हेर्नु त यहाँ कति हिलो रहेछ भने नि धेरै खप्पै त्यति सबै डुबेको हो। अनि यता बाइक पनि बल्ल उचालेर निकाल्यो, बाइकको विरूप छ। यता हेर्नु त,
जुत्ता उतो चाहिँ राम्रो
यो चाहिँ जुत्ता हो कि हिलो हो थाहा छैन होइन, हिलो कि जुत्ता थाहा छैन। अरू चाहिँ पखालेका छन्।
बुलेट प्रुफ हो क्या।
पर पनि रहेछ डिङ्गो, डिङ्गो जुत्ता, दुइटैको डिङ्गो। मैले चाहिँ पखालेँ।
मैले नि पखालेँ नि मामा।
अनि अब करिब करिब यहाँ भिडियो बनाउन चाहिँ सकिँदैन होला, रात परिसक्यो होइन। अब बाटो पनि एकदम कच्ची। अनि यो रोडमा यो अघि जाँदाखेरि बाटो पनि झरेर जेसिबी थियो ठ्याक्कै, अनि बाटो चाहिँ क्लियर गर्दै थियो। अहिले त फेरि त्यस्तै भइहाल्छ, झरेछ कि पानीको मुहान रहेछ त्यहाँ, मुहानमै चाहिँ झरेको। तल बेसमा चाहिँ राम्ररी वाल लगाएकोले गर्दाखेरि बेस चाहिँ गएको छैन, माथिबाट चाहिँ थुप्रेको थुप्रै गर्दो रहेछ। थुप्रेको थुप्रै गर्दाखेरि यहाँ अलिकति अभावकै हिँड्नलाई पनि अप्ठ्यारो। अनि तल उँधो खस्यो भने त छाङछुङै छ नि त। अब त्यो उतल लामी डाँडा चाहिँ त्यही हो। यो नाइट चाहिँ यस्तो देखिँदो रहेछ लामी डाँडा। अनि अब मान्नै पर्यो, अब यस्तै भए पनि हलेसी महादेवले हामीलाई यात्रा सफल होस् भनेर भन्नुभएको, त्यही भएर हामी यहाँ सकुशल छौँ अहिले पनि। अब हामी पुग्नुपर्ने चाहिँ छ थुप्रै, दुधकोसी क्रस गरेर उता जानुपर्ने छ। ल अब हामी सबैको शुभ यात्रा होस्, बाटोमा केही नहोस्, यही प्रार्थना गरौँ। अघिको माथि हिलो लागेको बिस्तारै चाहिँ यहाँ पखाल्ने काम भइरहेछ। अब यस्तो पानी पनि पर्न थाल्यो फेरि यही ठाउँमा। मजै बगेछ,
अब यताबाट गयो भने त गइसक्यो।
सफाइ भइरहेछ है। पानी पनि पर्न थाल्यो क्या यो राति। बगो कटो सँगै छ कि ऊ भित्र छ भान्जा? ए होइन रहेछ, उँधो भयो।
यति गरेपछि है
ल
मोजा कहाँ बोक्नु भनेर टेन्सन हुँदैन।
मजै बग्दैछ। ल पानी पर्न थाल्यो फेरि यही ठाउँमा है तनाव। अहिले चाहिँ 8:30 बजेछ। रम्बुवा घाटमा आएर चाहिँ हामीले यहाँ डिनर दिइरहेछौँ है। अब रातिको मौसममा अब के खाने भन्दा यही हो। यहाँ फेरि छिटो सुत्दो रहेछन् मान्छेहरू। हाम्रो क्याप्टेन साहब